राष्ट्रियसभा निर्वाचन अध्यादेश प्रमाणिकरण भएसँगै नयाँ संसद, सरकार गठन, राष्ट्रपति चयन लगायतको बाटो खुल्ने अनुमान गरिएको छ। अध्यादेश प्रमाणिकरण हुन नसक्दा प्रतिनिधि सभा समानुपातिक तर्फको नतिजा समेत रोकिएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवासँग सहमति भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रियसभा सम्बन्धी अध्यादेश प्रमाणिकरण भयो। यसले राष्ट्रियसभा गठनको प्रक्रिया भने खुलेको छ। प्रमाणिकरण भएको अध्यादेश राजपत्रमा प्रकाशित भएसँगै अब राष्ट्रियसभा निर्वाचन प्रक्रिया अघि बढ्नेछ। यसका लागि दल दर्ताको प्रक्रिया निर्वाचन आयोगले अघि बढाइसकेको छ। प्रदेशसभा सदस्यहरूको अन्तिम नामावली केही दिनभित्रै टुङ्गो लागेपछि राष्ट्रियसभा सदस्य निर्वाचित गर्ने सदस्यहरूको अन्तिम टुङ्गो लाग्नेछ। संवैधानिक व्यवस्था अनुसार प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखहरूको मतदानबाट राष्ट्रियसभा सदस्य निर्वाचित हुनेछन्। तर नयाँ सरकार गठनबारे दलहरूको अडान भने कायमै छ। नेपाली कंग्रेसले राष्ट्रियसभा पनि यही सरकारले गठन गर्ने जनाइरहेको छ भने नेकपा एमाले नयाँ सरकारले गठन गर्ने अडान लिएको छ। निर्वाचन आयोगले तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्नुपर्ने एमाले नेता सुभाष नेमाङ बताउनुहुन्छ। यसो गरिए नयाँ सरकार गठन गर्न छोटो समय लाग्नेछ। यता कंग्रेसले भने राष्ट्रियसभा गठन भएपछि मात्रै प्रतिनिधि सभा समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्नुपर्ने अडानमा छ। राष्ट्रियसभा गठन नभई प्रतिनिधि सभा सदस्यहरूको टुङ्गो लाग्न नसक्ने कंग्रेसको अडान अनुसार भने कम्तीमा पनि एक महिना अघि नयाँ सरकार बन्न सक्दैन। तर अध्यादेश प्रमाणिकरण भएसँगै 3 हप्तादेखि अवरुद्ध राजनीतिक गतिरोध टुङ्गिने सम्भावना बढेको छ। यसका लागि दलहरूबीच सहमति भने अनिवार्य शर्त हो। पुष्पा केसी, काठमाडौँ।